Hello everyone, welcome to my daily vlog. र सबैजनालाई स्वागत छ मेरो भ्लगमा। र सबैजनाले मेरो भ्लग मन पराइदिइरहनु भएको छ, आशा छ हजुरहरूले माया गरिदिनुहुन्छ र सुरुदेखि अन्तिमसम्म मेरो भिडियो हेरिदिनु होला। र आज चाहिँ म कहाँ जान्छु भन्दाखेरि तपाईँहरूलाई देखाउँछु है त। मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। म चाहिँ निस्किने लागि हामी चाहिँ अहिले पेट्रोल हाल्ने क्रममा छौँ। यो चाहिँ हाम्रो पेट्रोल हाल्ने ठाउँ। अनि यता चाहिँ मेरो मुर्दार हुनुहुन्छ तपाईँहरूले धरानकै एकदमै खतरा बाटो। यो चाहिँ अब के भन्ने, स्विजरल्यान्ड भन्दा पनि कम छैन, एकदमै खतरा बाटो हो धरानको। अनि यो चाहिँ धरान र चतरा जाने बाटो हो। अहिले ए चतरा तरहरा जाने बाटो हो। अनि यो चाहिँ बाटो एकदमै खतरा। अहिले चाहिँ झन् यो के भन्छ, यो इटहरी जाने बाटो यस्तो छ, इटहरी जाने बाटो चाहिँ यस्तो छ साथीभाइहरू। यो इटहरी जाने बाटो हो।
हिँड्छ।
अनि यता छ बाँदर, बाँदरको अनुहार परेको जाँठा। अनि हामी चाहिँ जाँदैछौँ, जाँदैछौँ। अहिले चाहिँ हामी गाइजहरू यो
हो। निग्रो पुरै यहाँ।
निगुरो, बाफ्रे निगुरो रहेछ अहिले चाहिँ, निगुरोको सिजन। अहिले चाहिँ गाइजहरू हामी चाहिँ तरहरा पुग्यौँ। अनि निगुरो निगुरो अहिले चाहिँ हामी तरहरा पुगिसकेको छौँ।
दामी दामी।
यहाँ बाटो चाहिँ एकदमै खतरा गएको छ बाटो। हामी चाहिँ फाइनली अहिले तरहरा आइपुग्न सफल भयौँ। यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ तरहराको रोड। यो चाहिँ एकदमै एकचोटि चाहिँ भाइरलै थियो यो रोड चाहिँ। हाई बहिनीहरू, दिदीहरू, यो सब जाँदैछौँ अहिले तरहरा बजारभित्र भित्र भित्र छिर्दैछौँ। यहाँ चाहिँ केराहरू चटपटेहरू पाउँछ, मिठो मिठो पाउँछ। अनि आँपहरू पनि पाउँदो रहेछ।
ठुलो ठुलो केरा हेर न,
के चाहिँ चटपटे खाने, चटपटे कस्तो मिठो पाउँछ नि फेरि यहाँको त तरहराको, थाहा छ?
केरा। थाहा छ।
चटपटे। यहाँ चाहिँ मेला रहेछ यहाँ। अनि मेलाले गर्दा चाहिँ हल्का अलिक भिड भिड रहेछ यहाँ चाहिँ। त्यही पनि अब चटपटे खाने भनेको चटपटे नखाने भन्छ, चटपटे नखाने भनेर चाहिँ हामी लाग्यौँ। ठिकै छ त, ल नि त नखाऊँ न त भनेर हामी सल्लाह गरेर लाग्यौँ अगाडि। यहाँ चाहिँ रहेको छ सफारी, यता रहेको छ सुन पसल, मेरो पनि सुन छ घाँटीमा। यता दबाई पसल।
मेरो पनि थियो पहिले, अहिले चाहिँ छैन, राख्नु दिएको छु दोकानेलाई, पछि फेरि ल्याउँछु बिस्तारै।
अहिले चाहिँ छैन। ए घरमै मूल घरमै राखेर लगेर छोड्नु कि क्या फेरि?
घरमा, घरमा छोडिदिएको। घरमा साह्रो बितबिती भयो कि, अब सिसी क्यामेरा पनि कति ठाउँमा राख्नु, अब घरमा छोडिदिएको।
अनि मूल घरमै लगेर छोडिदिएको।
गाडी पनि चार पाँचवटा छ,
ए ल अनि ओ my God, यता कति छ मेरो भान्जाको चाहिँ अब सुनहरू छ अरे, तर खासमा घरमा छैन अरे, मूल घर दिएको रहेछ है गाइजहरू।
अब घरमा राख्ने ठाउँ पनि छैन, अरूलाई चलाउनु दिन्छु।
बाटो बिग्रे पनि जाने क्रममै छौँ। यहाँदेखि यता माथितिर जानुपर्ने रहेछ। मलाई चाहिँ थाहा छैन यहाँदेखि जाने बाटो थाहा छैन मलाई, रासा ताल जाने बाटो चाहिँ थाहा छैन।
मलाई पनि थाहा छैन, म जोतमा हिँड्दैछु गाडी जहाँ पुगिन्छ।
तिमी जे पायो त्यो कुरा नगर न फेरि मुनि।
हो, म त यो बाटो लाग्दै।
यो चाहिँ चट्टा चौक के को स्कुल छुट्टी भएछ। अहिले चाहिँ कति बज्यो? बेलुकाको 4 बज्यो।
स्कुल छुट्टी भए जस्तो छ। सानो सानो नानी बाबुहरू। Hello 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 भाइले ल ऊ पर एक्सिडेन्ट भएर लडिगयो दुईजना भाइहरू।
रासा त योबाट निस्किन्छ र।
यहाँ चाहिँ भाइहरू लडिगयो। ओ भाइहरू
बिर्सियो त के हो?
छ हामी कहाँ पुगेको थियो? ए हो, आउँ न त त्यसो भने ठिकै छ। अब चाहिँ हामी यहाँ चाहिँ यहाँभित्र चाहिँ जहाँ खानेकुरा आउँदैछ यहाँ जहाँ हेरेछ।
उयो ल्याएर खाएको त होइन, चाखेर चाहिँ खाने त मान्छे होइन म।
खाने मान्छे होइन, मलाई पनि थाहा छ तिमी खाँदैनौ पनि। तिमी खान्छौ त? खाँदैनौ नि। यो सोध त।
हजुर
अहिले चाहिँ हामी ठ्याक्कैसँगले यहाँ चाहिँ बस्दैछौँ। अनि उसले चाहिँ खाँदैछ डोनट।
डोन खाएको मैले
अनि मैले चाहिँ अघि नै खाएँ, आउँदा आउँदै पछाडि बसेको थिएँ, नम्की गम खाएँ, त्यतिखेर खाँदैछ। मैले चाहिँ अघि खाएँ गाडीको पछाडि बसेर। कस्तो रातो रातो आएको आम्मामा मान्छे त। ल खाना चाहिँ आइपुग्यो।
नरिवलको जुस खाउँ है त।
नरिवलको जुस। अहिले चाहिँ
वाउ,
जाति कलेजा पनि आइपुगेछ। हाम्रो शीतल हाम्रो चाहिँ फिनिस भयो, खाइ पनि सक्यौँ। अब यहाँदेखि हामी निस्किन्छौँ। अनि यता गोते छ। हामी चाहिँ ठ्याक्क अब सकेर यताबाट सकेर जाँदैछौँ। हल्ला नगर है मुजी। हामी चाहिँ निगार खायौँ। मैले चाहिँ खाइनँ, मेरो मित्रले चाहिँ खायो। त्यसपछि सुरु गऱ्यौँ फेरि अर्को यात्रा हाम्रो। अब हामी यहाँदेखि जानेवाला हो। र यतापट्टि चाहिँ धानहरू पनि पाकेको रहेछ मजाले। बाटो चाहिँ ठाउँ ठाउँमा यस्तो रहेछ।
हल्का इङ्ग्लिस रहेछ। तर अहिले म रट्दैछु।
त्यही पनि हामी जाँदैछौँ, केही छैन। मेरो 2 लाखको गाडी हो, भत्के पनि केही फरक पर्दैन। यो बस्ती रहेको छ, रामधुनी नगरपालिका पर्दो रहेछ यो चाहिँ। रामधुनी नगरपालिका पो पर्दो रहेछ यो त।
कता जान्छ
अब यहाँदेखि यता माथि जान्छ, यहाँ पो निस्किँदो रहेछ। अनि हो त, हामी त रासाताल जाने बाटो तलतिर पो हो त नि, कहाँ यता हो?
बहिनी? रासाताल जाने बाटो कुन हो? तलबाट हो? जान्दाछु भनेर खुब जान्दाछु भनेर
हिँड्न अब हामी चाहिँ रासाताल भनेर हिँडेको, तर हल्का मिस्टेक भएछ हाम्रो।
रोनाल्डोको एउटा उयो देखाइदियो नि त सेलिब्रेसन। ल ल ल ल, रोनाल्डोको सेलिब्रेसन एउटा ल।
तिमीहरू चारजना जान्छौ यहाँदेखि?
मिसिल आउँछ मिसीको।
थाहा भयो, जाने हो। हामी चाहिँ तलबाट जाँदा पनि हुन्छ, माथिबाट पनि जाँदा पनि हुन्छ। अब चाहिँ कताबाट जाने हो तिम्रो इच्छा हो। यहाँ चाहिँ ठुलो मृग आउँदैछ, यहाँ रहेको छ।
भैँसी उता तलतिर लगन, तलतिर दिदीबहिनीहरूले टिकटक बनाउँदैछन्। यो चाहिँ रासा ताल रहेको छ। फाइनली हामी आइसक्यौँ यो ठाउँमा। बिस्तारै लानु होला, बाटो एकदमै खतरनाक भएको कारणले बिस्तारै लानुहोस्। हरू पनि पाउँदो रहेछ टक्कसँगले
ए हाउस त रहेछ
छ। अनि हामी चाहिँ आज यहाँ आयौँ र ताल यहीँ रहेको छ। टक्कसँगले यहाँको ताल देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै बवाल छ।
गाडी उता गयो होला।
ए हो र,
राम्रो छ हौ यो बनाएको ठाउँ चाहिँ।
यहाँ चाहिँ नि बाख्रोहरू रहेछ, यतातिर बाख्रोहरू नि आउँदैछ।
कति धेरै हौ आम्मा। त्यो त्यहीँबाट त जाने हो नि, त्यहीँबाट आउँदैछ होइन बाइकहरू।
त्यहाँ ट्रायल दिएछ, के भयो त हौ? म झर्छु कि झर्छु यहाँ। यहाँ चाहिँ अर्ना भैँसीहरू चाहिँ यसरी स्विमिङ गर्दो रहेछ यिनीहरू पनि। यहाँ नजिकै देख्न गाइजहरू यता चाहिँ
सट्टै यहाँदेखि गएको हाल्नु
छेउमा चाहिँ यहाँ अर्नाहरू पनि पाउँदो रहेछ। यहाँ कोसी यो पोखरीदेखि पारी चाहिँ यहाँ चाहिँ अर्नाहरू बसिरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ जङ्गली भैँसी भन्छ या अर्ना भन्छ। यसो अर्ना पनि पाउँदो रहेछ यता। यो डेन्जर ठाउँ, अर्नाहरू चढ्ने ठाउँ। हेर्न सक्नुहुन्छ तपाईँले अर्नाहरू नजिकैदेखि हेर्न सक्नुहुन्छ। अर्नाहरू चढिराखेको छ अर्नाहरू चाहिँ। ल यहाँ निगुरो बेच्न भिडियो पनि तिमीहरूको आउँदैछ। कसरी कसरी हो यो निगुरोको? निगुरो
उयो 50को ठिका।
50 रुपियाँको एक मुठा, जोडीको 50 रुपियाँ।
जोरी। हजुर।
ती कसले टिपेको?
अब हाम्रो पुनः भाइरल हुने भयो।
कसले टिपेको यो भन त?
मम्मीले।
मम्मीले टिप्नु भएको? कहाँ टिप्यो? अनि त्यो त पुरा बोटसँगै छ त, मुनिसँगै छ त नि। अनि टुप्पी टुप्पी पो हुनुपर्ने हो त होइन?
टुपी टुपी भयो भने ओइलिहाल्छ क्या छिटो।
ओइलिहाल्छ।
हजुर।
50को दुइटा हो।
हजुर।
अनि खोइ मम्मी चाहिँ?
मम्मी उयो घरमा।
मम्मी घरमा?
हाम्रो
ल यता हेर न,
8।
तिमी 8मा पढ्छौ?
हजुर।
कति वर्ष पुग्यो?
बा,
14।
अनि तिम्रो त सबै धुलोले सबै परेलामा त उयो परेलामा त सबै धुलै धुलो लागेछ त नि। अनि 50को दुइटा फिर्ता छ?
हजुर। छैन।
ऊ केटाहरूले पैसा हेर्नु त्यहाँ हौ, राम्रो राम्रो केटाहरू त हामीभन्दा धनी भइरहेको छ त।
50 रुपियाँ फिर्ता छ?
छ त हामीसँग त।
छ। तिमीहरू सबै एउटै ग्रुप हो तिमीहरू तिनजना?
हजुर।
ए हो। अनि लास्टमा गएर पैसा बाँड्ने हो। ल ल्याऊ, यो दुइटा होइन त? Thank you. यो राख त।
केटाहरूले पनि टिपेको रहेछ, थाहा भयो मलाई।
आम्मा, निगुरो बेचेर पैसा कति धेरै हो बा, हामीभन्दा धनी रहेछ त हौ भाइ। बाबुहरू त सानोमा के साह्रो लजाएको हौ तिमी त, यस्तो क्युट मान्छे। लै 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 कटैबरीलाई। अहिले चाहिँ हामी धरान भानुचोक, अस्तव्यस्त सडक।
बाहिर आउँछु।
यो चाहिँ घन्टाघर, यो भानुचोक र हामी चाहिँ सिधै जाँदैछौँ। अगाडि गएर घन्टाघर।